हेलो फ्रेन्ड्स, आज चाहिँ घरको कुखुरा बनाउँदैछु। यो चाहिँ काटेर रेडी भएको छ है। मैले तेल बसाइसकेँ अनि यसमा चाहिँ पड्काउने मसला र सुक्खा खोर्सानी हाल्दैछु। अनि सुक्खा खोर्सानी चाहिँ पिरो पिरो मिठो हुन्छ नि त, त्यो भएर चाहिँ हालेको है। अनि यसमा चाहिँ म लसुन एड गर्दैछु। अनि यसमा चाहिँ अलिक भुनिसकेर चाहिँ प्याज हाल्दैछु। अनि टमाटर र अदुवा पनि छ, त्यो चाहिँ लास्टमा हाल्ने हो। अनि यहाँ पिसेको मसला हाल्दैछु। यसलाई चाहिँ मजाले भुन्नुपर्छ। अन्त यसरी भुनिसकेर चाहिँ म अघिको लोकल कुखुरा हाल्दैछु। हेर्नुहोस् है, यो चाहिँ घरको कुखुरा हो। अनि यसको चाहिँ सुपै मिठो हुन्छ नि त हो, मासु हुँदैन, हड्डी मात्रै हुन्छ। त्यो भएर चाहिँ यसको चाहिँ सुप मिठो हुन्छ। आज चाहिँ सुप बनाउनु जाँदैछु म। अनि यसलाई चाहिँ मजाले चलाएर चाहिँ म नुन हाल्दैछु स्वाद अनुसार है। नुन चाहिँ निकै हाल्दैछु, यसमा चाहिँ सुप हाल्नुपर्छ नि त हो, त्यो भएर चाहिँ। अनि अलिक पाकेपछि चाहिँ यसमा चाहिँ टमाटर एड गर्दैछु। अनि मुला पनि हाल्दैछु। मुला चाहिँ मलाई पुरा मनपर्छ नि त हो कुखुरामा। अनि यस्तै हेर्नुहोस् न, मेरो सुप उम्ल्यो। अनि यसमा अदुवा पिसेको हाल्दैछु है। अनि यस्तो भयो मेरो सुप चाहिँ, हेर्नुहोस् है, दामी भयो, डिलिसियस भयो है। अनि यसमा चाहिँ दही छ, पापड अनि सलाद छ। अनि यो चाहिँ मेरो हस्बेन्डलाई पस्किराखिदिएको छु। तपाईँहरूलाई कस्तो लाग्यो? Thank you.